आम शोषित पीडित सर्वहारा वर्गको अग्रजस्ता क्रान्तिकारी कम्युनिस्ट पार्टी र आधारभूत वर्ग हाम्रो श्रमिक वर्ग, मजदुर वर्ग अथवा सर्वहारा वर्ग, जो हाम्रो नेपालको सन्दर्भमा सर्वहारा वर्ग भन्नाले हामी सुकुम्बासी मुक्त कमैयाहरूलाई नै बुझ्ने गर्दछौँ। र यो वर्ग र हाम्रो पार्टीको बिचमा पछिल्लो माओवादी आन्दोलनको 62-63 को शान्ति प्रक्रियासँगै एउटा विघटनको क्रम अगाडि बढ्दै जाँदा पार्टी पनि विभाजनमा पुग्यो र हामी त्यो विभाजनसँगै जनता र हामी अलि टाढा भयौँ। जनताले आफ्नो पार्टीलाई चिन्न गाह्रो भयो भने पार्टीले जनतासम्म पुग्न पनि गाह्रो भयो र हाम्रा ती 52 सालदेखि 62-63 सम्म आउँदै गर्दा जे जति हामीले अधिकारहरू प्राप्त गऱ्यौँ, जस्तो गणतन्त्र 52 अथवा जनयुद्धकै बलमा हामीले गणतन्त्र पायौँ। अहिलेको बुर्जुवा गणतन्त्र भए पनि आखिर गणतन्त्र त हामीले पायौँ नै। समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता लगायत थोरै भए पनि हामीले दलित, महिला, सुकुम्बासी, कमैया, कमलरी लगायतका केही हामीले मुक्ति पाएका छौँ र हामीले जति पाउनु पर्ने हो त्यो सबै पाएका छैनौँ। हाम्रा अधिकारहरू पुरा भएका छैनन्। हामी धरतीपुत्र भनिएका र हामीले सधैँ धरतीमा पसिना बगाएर यो देशलाई र हामी आम नेपाली जनतालाई जो श्रम गरेर पाल्ने गरिराखेका छौँ, तर पनि हामीले यो जमिनमाथि हाम्रो अधिकार प्राप्त गर्न सकिराखेका छैनौँ। त्यसैले यो सबै कुरा प्राप्त गर्नको निम्ति हामी एउटा महाअभियानमा अगाडि बढ्नुपर्नेछ र त्यो अभियानमा अगाडि बढ्नुभन्दा पहिला हामी हाम्रो पार्टी र जनताको बीच पानी र माछाको सम्बन्ध हुनुपर्दछ भन्ने हेतुसहित हामी यो जनसम्बन्ध तथा विस्तार अभियानमा अगाडि बढिराखेका छौँ र देशैभरि आज केन्द्रीय टोली 4 ठाउँबाट अभियान उद्घाटन गरेर हामी चैत 4 गतेदेखि निरन्तर हाम्रो अभियान टोली हिँडिराखेको छ भने हामी ब्युरो स्तरमा 16वटा ब्युरोमा पनि हामी 16वटा टिम बनाएर अगाडि बढ्दै जाँदा हाम्रो यो 4 नम्बर ब्युरो पर्ने गर्दछ। हामी जो साबिकको राप्तीलाई हामीले 4 नम्बर ब्युरो भनेका छौँ र यो अभियान टिम आज हजुरहरूको बस्तीमा आइपुगेको छ र यो अभियान टिममा नेतृत्व गरिराख्नुभएका हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका PBM comrade, यस जिल्लाका विशेष कमरेड, हाम्रो सुकुम्बासी सङ्गठनका केन्द्रीय सदस्य तथा प्रदेश संयोजक कमरेड, हाम्रो अभियान यात्री कमरेडहरू र सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो यो बस्तीमा निवासी हुनुहुन्छ, सबैमा क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। म अब धेरै भूमिका नबाँधिकन मैले अगाडि पनि भने हाम्रो अपुरो क्रान्ति पुरा गर्नुपर्नेछ। हामीले देख्यौँ 62-63देखि जुन आन्दोलनले एउटा संविधान सभाको कल्पना गरेको थियो र त्यो संविधान सभाबाट जनताको संविधान लेख्ने भनेको थियो। हामीले संविधान सभा त गर्न सक्यौँ। 64 सालमा हामीले पहिलो संविधान सभाको चुनाव गर्यौँ र जनताले माओवादीलाई पहिलो पार्टी बनाएर संविधान सभामा पुर्याउन पनि सफल भयो र हामीले त्यो संविधान सभाबाट जनताका समस्याहरूलाई हल गर्ने खालको संविधान लेख्नको निम्ति, हुन त त्यो संविधान सभालाई जनताले दिएको समय 2 वर्ष मात्रै थियो। हामीले 66मा जनतालाई संविधान दिनुपर्ने थियो। माओवादी र सात राजनीतिक दलहरू मिलेर जुन खालको संविधान सभामा आफ्नो सहभागिता थियो त्यसको आधारमा जनताको संविधान हामीले 66मा दिनुपर्ने सकेन र 66बाट 2 वर्षको फेरि अर्को समय थपियो, 68मा दिनुपर्ने 4 वर्ष लगाउँदाखेरि फेरि पनि दिएन र फेरि 1 वर्ष थपियो, 69सम्म जाँदाखेरि फेरि पनि दिएन र माओवादी आन्दोलनकै नेतृत्व बाबुराम भट्टराई त्यति बेला प्रधानमन्त्री थिए। जनताको पक्षमा संविधान दिनुपर्ने त्यो सरकारले जनताको बलमा 52 सालदेखि 62-63सम्मको जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू जो संविधान सभा थियो त्यो संविधान सभा त विघटन गरे गरे आम तपाई हाम्रा छोराछोरीले रगत बगाएर निर्माण गरेको जनमुक्ति सेना पनि विघटन गरेर हजारौं जनमुक्ति सेना र हाम्रा नेता कार्यकर्ताहरूको बलिदानी, जनताको अथाह त्याग तपस्या र दुःख मेहनतबाट प्राप्त हतियारहरू पनि हामीले एक थोपा रगत नबगाइकन, हजारौं शहीदहरूको रगतबाट प्राप्त ती हतियारहरू एक थोपा रगत नबगाइकन फेरि नेपाली सेनालाई बुझाउने काम जो भयो। त्यसपछि हामी प्रचण्डले घुमाउँदै घुमाउँदै जति हामीले धेरै वर्ष प्रचण्डलाई तिमी बिग्रिँदैछौ, तिमी जनताबाट टाढा हुँदैछौ, तिमी ती आलिशान महलमा बस्ने सुमार्गीहरूसँग सङ्गत गर्दैछौ, तिमी काङ्ग्रेसका ती हिजो हामीले वर्ग दुश्मन भनेका मान्छेहरूसँग घाँटी जोडिराखेका छौ, एमालेहरूसँग घाँटी जोडिराखेका छौ र तिमी बिग्रिँदैछौ, यसरी नबिग्रियौ, जनतातिर फर्क्यौ र फर्क्यौ भनेर हामीले धेरै अनुरोध गर्यौँ, तर हामीले उनलाई रोक्न सकेनौँ। र त्यो रोक्न नसकेपछि हामी अन्ततः प्रचण्डलाई छोडेर पुनः हामीले अर्को पार्टी निर्माण गरेर हामी अगाडि बढ्यौँ र त्यही पार्टी आज तपाईहरुको समक्षमा आएको छ। र हामी यति बेलासम्म हामी पनि झन्डै 8-10 वर्ष अलिकता अल्मलियौँ। हामीले त्यो जनयुद्धको सेफ ल्यान्डिङ पछि अगाडि कसरी बढ्ने भन्ने क्रममा हामीलाई केही सीमा समस्याहरू रहे। त्यो कारण के थियो भन्नुहुन्छ भने हामी 10 तला 20 तला माथि पुगिसकेका थियौँ, हाम्रो विजयको मन्जिलमा हामी पुगिसकेका थियौँ। हामी नजिक नजिक अब हामी या सिद्धिने या हामी चाहिँ जित्ने जुन खालको हामी शिखरमा पुग्दै थियौँ, हामीलाई प्रचण्डहरूले पछारे। हामीलाई काङ्ग्रेस एमालेहरूले अथवा यो देशका प्रतिक्रियावादीहरूले पछारेका होइनन्। हामी दुःखका साथ भन्नुपर्छ, हाम्रै कमान्डरले हामीलाई पछारिसकेपछि हामी अलिकता घाइते भयौँ, अलिकता अशक्त भयौँ र त्यति बेलै जनताहरूले पनि हामी आफै लडेका हौँ या चाहिँ हामीलाई हाम्रै साथीहरूले लडाएका हुन्, हाम्रो गल्ती थियो या चाहिँ हाम्रै कमान्डरहरूको गल्ती थियो, जनताले त्यो छुट्याउन सकेन र जनताले हामीलाई त्यति राम्रोसँग चिन्न नसक्दा र हामी चिनिन नसक्दाखेरि अलिकता हामी र जनताको बिचमा केही दूरी बढ्यो र त्यो दूरीलाई पुरा गर्नको निम्ति आज तपाईँ हामी सँगै हिँड्नको निम्ति हामी यहाँसम्म आइपुगेका छौँ। र यसै क्रममा म धेरै भूमिका नबाँधिकन आज यो सालजन्नी बस्तीमा आफ्ना म थोरै अलिकता सहज बनाउनको निम्ति थोरै छोटोमा केही भूमिका हामीले हाम्रो सुकुम्बासी सङ्गठनका केन्द्रीय सदस्य तथा प्रदेश संयोजकबाट तपाईहरुसम्म आफ्नो स्थानीय भाषामै तपाईहरुले बुझ्ने गरी केही पार्टीको अथवा सङ्गठनको धारणा, विशेष गरी सुकुम्बासी सङ्गठनको धारणा राख्नुहुनेछ। त्यसपछि हामीले देखेका छौँ हाम्रो साथमा यहाँ उपस्थित हुनुहुन्छ यस बस्तीका अगुवा र सुकुम्बासी अथवा मुक्त कमैया सङ्गठनका प्रदेश सदस्य पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँहरूले यो बस्तीको बारेमा यहाँ भएका केही समस्याहरू र हामीलाई दिनुपर्ने केही सुझावहरू राख्नुहुनेछ र त्यसपछि हाम्रो पार्टीको आधिकारिक धारणा हाम्रो पिबिएम कमरेडहरूले राख्नुहुनेछ र हामी यसरी आजको छोटो छोटो धारणा राखेर हामी हाम्रो भलाकुसारी अथवा हाम्रो सम्बन्धलाई चाहिँ जोड्नेछौँ भन्ने कुरा राख्दै म सबभन्दा पहिला यहीँको स्थानीय भाषामा र हाम्रो सुकुम्बासी सङ्गठनको तर्फबाट आफ्ना विषयवस्तु राखिदिनको निम्ति एकदमै छोटोमा म कमरेड तिलकलाई हार्दिक अनुरोध गर्दछु।